किन चाहेन भन्दाखेरिमा कुनै सिस्टम छैन, कुनै एफडिआई र पैसा निकासी गर्ने मालिकले पैसा निकासी गर्ने सिस्टम पनि छैन। भोलि 20 करोड 30 करोडको लगानी हुन्छ, पैसा निकाल्ने कहाँबाट? त्यतिखेरका युनियन चारवटा युनियन, हाम्रो माओवादी ड्यासको युनियन त्यतिखेर थिएन। चारवटा युनियनले बिचरा लागेर त्यसको संयोजक मलाई बनाइएर हामीले क्यासिनो मादङ खोल्यौँ। र कसरी खोल्यौँ भन्दाखेरि यहाँ छ, हेर्नुहोस्, यहाँ पर्यटन मन्त्रालयको आदेश यहाँ छ कि तिमीले उहाँहरूले नसकेर सोल्टी होटललाई दिएको पत्र हो यो, तपाईँहरूले त्यहाँको स्टाफको व्यवस्थापन गर्नुहोस् भनेर सोल्टीलाई लेखेको पत्र हो यो। पर्यटन मन्त्रालयले त्यसको आदेशको पालना गर्दै सोल्टी होटलले बहुत प्रयासका साथ बहुत 15 महिनामा 26 करोडको लायबिलिटी जहिले पनि क्यासिनो मादङको नाममा जोडेर आउँछ। साथीहरू, पत्रकार मित्रहरू, साथीहरूले बुझिदिनुहोस् यो कुराहरू, किन 15 महिना क्यासिनो चल्दाखेरि 26 करोड रोयल्टी हुँदो रहेछ। यो आश्चर्य कुरा हो यो। किन भन्दाखेरिमा यो लाइसेन्स क्यासिनो चलाउन नपाउने मात्रै खारिज भएको छ। त्यस कारणले मिस्टर वाधवा यहीँ पर इन्डियामा बस्नु भएको छ। दिनदहाडै इन्डियाका पुलिस आउँछन्, नेपालमा हाम्रो नेपाली ट्याप्प थमाएर लिएर जान्छन्, यहाँको सरकार हेरे हेरे हुन्छ। त ती इन्डियामा बस्ने एउटा वाधवालाई पक्र्न सक्नु छैन। यो त सरकारको 26 करोड, हामी मजदुरको 93 करोड पनि छ साथीहरू। हामी मजदुरको 93 करोड पनि हामी लेबरमा ल्याएर चाहिँ हामीले क्लेम गरेका छौँ हामीले। भने उहाँहरूको 26 करोड त बहुत ठुल्ठुलो, हाम्रो 26 करोड त हामीले भन्यौँ, तपाईँहरूको केही छ सोध्नुहुन्न उहाँहरू। गर्न चाहन्छु, अब तपाईँहरूले यो 26 करोड भनेको मादङको लायबिलिटी होइन, किनभने यो सिधा सिधा सोल्टी होटलको अहिले मुद्दामा परिरहेको कुरा छ। मुद्दामा भएको कुरा त कुनै पनि कुरा उठाउनु एउटा साँच्ची भन्नुपर्दा उठाउनै मिल्दैन। सोल्टीले भनिरहेको छ, भोलि सर्वोच्च अदालतले भोलि फैसला भइसके पछाडि कसले तिर्ने, सोल्टी होटलले तिर्ने हो कि मादङले तिर्ने हो कि मिस्टर वाधवाकोले तिर्ने हो कि, बस त्यो बेलामा फेरि आउन सक्छ। त्यस कारणले साथीहरूलाई पहिलो एउटा क्लियर के गर्न चाहन्छु भने यो 26 करोड रुपियाँ दाम यो मादङ कसिनोको लायबिलिटिज होइन। अहिले होटल त राम्रो रिलेसन छैन भन्ने हामी सुन्छौँ। प्रत्येक होटलको मालिकको कुनै बाँकी छ त कुनै हामीलाई हेर्नुहोस् यो, किनभने प्रत्येक दिन पत्रमा हामी पत्रिका कसको भन्ने कुराहरू it takes time, यो टाइमले बताउने कुरा हो यो। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरिमा अहिले फेरि 15 महिना क्यासिनो चले पछाडि एकाएक गएर यो सरकारले हामी पटक पटक पर्यटन मन्त्री कहाँ गयौँ, पटक पटक हामी अर्थमन्त्री कहाँ गयौँ, तपाईँहरू रोयल्टी तिर्नुहोस्, तपाईँहरू क्यासिनो सञ्चालन गर्नुहोस् भन्ने हामी सल्लाह सुन्दै आउँथ्यौँ। पटक पटक सुन्थ्यौँ हामी 5 पल्ट 6 पल्ट ट्रेड युनियनका साथीहरू, म्यानेजमेन्टको बडीहरू हामी पर्यटन मन्त्रालयमा गए। उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ के आत्तिरहनु भएको, तपाईँ त्यो रोयल्टी तिर्नुहोस्, क्यासिनो सञ्चालन गर्नु तपाईँहरू भन्नुहुन्थ्यो उहाँहरूले हामीलाई। हो, त्यसमा हामी भर पऱ्यौँ। राज्यको भर नपर्ने मजदुरले कसको भर पर्ने? राज्यले भनेको कुरा विश्वास गर्ने, कसको विश्वास गर्ने हामीले? राज्यले हामीलाई आज काखमा राखेर छुरी घोचेको छ। 11,000 मजदुर सिद्ध्याएकै हो यो, साँच्चै भन्नुपर्दा। किनभने अहिले आएर एकैचोटि रोयल्टी पनि नबुझ्ने, एप्लिकेसन पनि नबुझ्ने, 5 लाख रुपियाँ दिनुपर्ने एप्लिकेसन दर्ता गर्नको लागि एउटा जाबो लाइसेन्स मलाई चाहियो भन्नको लागि 5 लाख कुनै संसारमा हुन्छ कहीँ? 5 लाखको एप्लिकेसन कहीँ हुन्छ? हुँदैन। त्यो पनि हामीले एप्लाई गऱ्यौँ, फेरि पनि हामीले पाएनौँ। भनेपछि त्यस कारणले साथीहरूलाई म के भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो पक्षमा बोल्नु तपाईँहरूले बोल्नु जरुरी पनि छैन। तर म के भन्छु, मेरो अनुभव 40 वर्षको क्यासिनोको अनुभवले के भन्नु, मेरो अनुभव तपाईँहरूलाई म सेयर गर्छु। कुनै दायाँ बायाँ बनाउने कुराहरू केही पनि बनाउने कुरा तपाईँहरू केही पनि छैन यहाँ, होइन? त्यस कारणले उहाँहरूलाई हामीले भनेपछि अस्ति एकाएक क्यासिनो बन्द भयो, एकाएक न्युजमा आयो, हामी छक्क पऱ्यौँ। हामी के खुसी भएको थियौँ भने कसैले एप्लिकेसन ड्र गरे, कसैले एप्लिकेसन ड्र गरेनन्। हामीले के बुझ्यौँ भने उहाँहरूलाई चाहिँ के अब फेरि एउटा भनिदिइहाल्नु साथीहरूलाई, सामूहिक सौदाबाजीको लागि सामूहिक जुन निर्देशिकाहरू बनाइरहेको छ सरकारले, एक लौटी कोठामा बसेर बनाएको निर्देशिका हो त्यो। आज करोडौँ रुपियाँको तपाईँहरू साथीहरूलाई भन्छु म, क्यासिनोमा तपाईँहरूले साँच्ची नै भन्नुपर्दा मुन्टो बटार्नुपर्ने कारण कसैले पनि छैन साथीहरूले। किनभने कुनै पनि मन्त्रालय दुधे नुहाएको मन्त्रालय कहीँ पनि छैनन्। तर म त क्यासिनो भन्छु, चोखो भन्छु म त बाबा, हाम्रो गल्तीले होइन, सरकारको गल्तीले एउटा नेपाली भित्रिने एउटा व्यवस्था त्यहाँ गरिएको छ। त्यो हाम्रो गल्ती नै हो, त्यो नेपालीलाई छिर्न दिनु हुँदै हुँदैन। तर त्योभन्दा बेसी गल्ती क्यासिनोमा के भएको छ? महिलाको लागि बहुत सुरक्षित छन् त्यहाँ महिलाहरू, बोलाएर सुन्नुहोस् पत्रकार मित्र साथीहरूले। त्यस कारण हामी के भन्छौँ भन्दाखेरिमा हामी त्यति भनेपछि क्यासिनो एकाएक बन्द भयो। बन्द भएपछि गर्ने के त अब? अब सरकारमा गयो, सरकार सुन्दैन। हामी यो देशमा जन्मेर एउटा साँच्ची नै अभागी छौँ। जाने कहाँ त हामी?